पुगिसकिस्?
हेलो हेलो दिदी, नमस्कार है, नमस्कार। आइसकेँ म, यही हो हाम्रो अफिस।
ठ्याक्कै अफिसै पुगिस्?
ढ्याक्कै अफिसै पुगिसकेँ दिदी। अब के छ, आमालाई पनि भन्नु।
अनि आमाको मोबाइलमा किन कभर फाल्दै रहेछ त?
कभर मैले होइन, मैले त त्यहाँ छिर्या त छैन आमाको कोठा आज।
हो नि, अनि मैले अहिले फोन उठाउन आएको, कभरै छैन।
कसले फ्यालिदियो त थाहा छैन, अस्मितलाई सोध्न, अस्मितहरूले हो कि।
खोइ आमालाई आफै निकाले हो कि यहाँ मोबाइल हेर्न अप्ठ्यारो भयो।
आमाले आफैले होला त्यसो।
आमाकै मोबाइल त होला नि यो, होइन र?
यो त अस्मितको मोबाइल हो, अस्मितको कभरै छैन होला नि, अस्मितको मोबाइल हो त है यो।
ए यो अस्मित त यहाँ चार्ज रहेछ, यहाँ म आएको थिएँ कोठामा, त्यही भएर फोन उठाएँ।
ए म त पक्कै दिदी आमाहरू अगाडि गफ गर्नुभयो होला, यो जेन्जीले चाहिँ मोबाइल हेर्दैछ भनेर त्यसलाई गरेको थिएँ।
च्यान्टे पनि बाहिरै थियो, आमाले कराएको थियो क्यारे मोबाइल धेरै हेऱ्यो भने।
त्यसलाई बरु लिएरै आएको भयो भने रहेछ कि अफिसतिर।
अँ लगेको थियो त।
फेरि ईश्वर आउँदैछ होला अब भनेर, आज आउँदै होला त।
खोइ गाडी चढा खाएर भन्थ्यो, गाडी खोज्दै भनेर फोन गर्दाखेरि।
कसको गाडी खोज्दै?
भोलि जाने रे यिनीहरू, गाडी टुङ्गो गर्दै भनेको थियो क्यारे।
सङ्गीताहरू पनि भोलि जाने रे?
अँ।
ए गाडी त पाइहाल्ला नि अहिले, बेलुका आउँछ क्या हो त्यसो भए?
ल ल। खोइ गाडी चढिसक्यो भनेको छ भन्थ्यो अघि।
ए ल ल ल, आमा कता हुनुहुन्छ भन्दै पुगिसक्यो अरे कान्छा भनेर।
ल ल ल ल, आमा बाहिर हटा।
है दिदी, ल ल।
ल ल बाहिर।